चितवन कांग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टी चितवनको कडा जवाफ। राष्ट्रिय स्वतन्त्र पार्टी चितवनले भन्यो, हामीले भ्रष्टाचार गरेर खाएका छैनौँ, भ्रष्टाचारीको पक्षपोषण गर्नेहरूले हाम्रो काममाथि प्रश्न उठाउनु कत्तिको न्यायसङ्गत हो। रवि लामिछानेको हस्ताक्षर अभियानप्रति आपत्ति जनाउँदै नेपाली कांग्रेस चितवनले निकालेको विज्ञप्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विज्ञप्ति मार्फत नै फर्कायो यस्तो जवाफ। दर्शकबिन, नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङसँग करिब 1 अर्ब बराबरको सहयोग अनुदान लिँदा चुक्क नबोलेको नेपाली कांग्रेसले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियान र आर्थिक सहयोग अभियानको विरोध गर्दै विज्ञप्ति निकालेको छ। केन्द्रका कांग्रेसहरूले पनि रवि लामिछानेले चलाएको हस्ताक्षर अभियानको विरोध गर्दै वक्तव्यबाजी गरिरहँदा चितवन कांग्रेसका सभापति राजेश्वर खनालले एक विज्ञप्ति निकाल्दै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानको विरोध गरेका छन्। अदालतमा विचाराधीन मुद्दालाई प्रभाव पार्ने गरी हस्ताक्षर अभियान चलाइएको छ, चन्दा आतंक मचाइएको छ भन्दै चितवन कांग्रेसले एक विज्ञप्ति निकाल्दै राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानप्रति आपत्ति जनाएको थियो। नेपाली कांग्रेसको उक्त विज्ञप्तिको कडा जवाब फर्काउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूले लोकतन्त्रको परिधिभित्रै रहेर हस्ताक्षर अभियान चलाएको तथा आर्थिक सहयोगका लागि कसैसँग जबरजस्ती नगरिएको बताएको छ। आउनुहोस् हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले फर्काएको जवाफ। त्योभन्दा अगाडि यो हेर्नुहोस् चितवन कांग्रेसले निकालेको विज्ञप्तिको पुरा अंश। चितवन कांग्रेसले निकालेको विज्ञप्तिमा भनिएको छ, हस्ताक्षर सङ्कलन र चन्दा सङ्कलन अभियानप्रति नेपाली कांग्रेस चितवनको गम्भीर ध्यानाकर्षण। मुलुकभित्र रहेका विभिन्न सहकारी संस्थाहरूमा बचतकर्ताको बचत रकम गैरकानुनी ढङ्गमा अपचलन गरेको आरोपमा सम्मानित उच्च अदालत तुलसीपुर दाङको आदेश बमोजिम अनुसन्धानको क्रममा पूर्वपक्षका क्रममा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिहाईको बहानामा जिल्लाका विभिन्न स्थानहरूमा हस्ताक्षर सङ्कलन र चन्दा सङ्कलन अभियान चलाइएको भन्ने जनगुनासोप्रति नेपाली कांग्रेस चितवनको गम्भीर ध्यानाकर्षण भएको छ। सहकारी पीडितको उजुरी र संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा अनुसन्धानका क्रममा रहेका व्यक्तिका सम्बन्धमा सर्वसाधारण जनतालाई दबाव र प्रभावमा पारी सञ्चालन गरिएको यस प्रकारको क्रियाकलाप कानुनी राज्य र विधिको शासन विपरीत भएको ठहर गर्दै दबाव र प्रभावजन्य यस्ता कार्यहरू तत्काल बन्द गरी सम्मानित अदालत र सम्बद्ध पक्षको अनुसन्धान कार्यमा अविच्छिन्न प्रभाव नपार्न सम्बन्धित राजनीतिक दल र सो क्रियाकलापमा संलग्न व्यक्तिहरू समक्ष हामी जोरदार माग गर्दछौँ। आर्थिक अपचलनको विषयमा अनुसन्धानको दायरामा रहेका व्यक्तिसँग सम्बन्धित रहेर पुनः चन्दा सङ्कलन अभियान नै सञ्चालन गरिनुले जनमानसमा थप शङ्का उत्पन्न भएको पृष्ठभूमिमा अनाधिकृत रूपले चन्दा सङ्कलन गर्ने कार्य तत्काल रोकी सम्बन्धित पक्षलाई कानुनी दायरामा ल्याउन स्थानीय प्रशासन समक्ष नेपाली कांग्रेस यसै विज्ञप्ति मार्फत जोरदार माग गर्दछ भन्दै राजेश्वर खनालले हस्ताक्षर गर्दै चितवन कांग्रेसले यस्तो विज्ञप्ति जारी गरेको छ। चितवन कांग्रेसले यस्तो विज्ञप्ति जारी गरे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी चितवनले पनि अर्को विज्ञप्ति जारी गर्दै नेपाली कांग्रेसलाई जवाफ फर्काएको छ। यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको विज्ञप्तिको पुरा अंश। नेपाली कांग्रेस चितवनलाई जवाफ फर्काउँदै राष्ट्रिय स्वतन्त्र पार्टी चितवनले लेखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय संस्थापक सभापति रवि लामिछानेका विरुद्ध राज्यले गरेको प्रतिशोधपूर्ण व्यवहारको विरोधमा हस्ताक्षर सङ्कलन अभियान पार्टी स्थापना दिवस असार 7 गतेदेखि देशका सबै भूभागमा सञ्चालित हुँदै आएको यहाँहरूलाई सर्वविदितै छ। कुनै भ्रष्टाचारी दलालसँग चन्दा वा नजराना लिएर पार्टी सञ्चालन गर्ने पार्टी हाम्रो नभएको पनि हामी स्पष्ट पार्न चाहन्छौँ। यदि हामीबाट कहीँ कतै जबरजस्ती हस्ताक्षर वा चन्दा असुली भएको प्रमाण पेश गर्न चुनौती समेत दिन चाहन्छौँ। यसै क्रममा देशभर दशौं लाखको सङ्ख्यामा हस्ताक्षर सङ्कलन भइसकेको छ र यो क्रम जारी रहेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम थलो चितवन जिल्लामा यसको व्यापकता अतुलनीय छ। यो अभियानमा सहभागी भई हस्ताक्षर गर्नुहुने सबैप्रति आभार प्रकट गर्दछौँ। आगामी दिनमा पनि चितवन जिल्लालाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रको रूपमा स्थापित गर्न हामी लागिरहेका छौँ। यसमा आम न्यायप्रेमी चितवनवासीको पनि उल्लेखनीय सहयोग रहनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। यसरी भइरहेको पार्टी गतिविधिमा राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै कार्यकर्ता वा नेतृत्व तहमा रहेका साथीहरूले कसैलाई दबाव र प्रभाव पारेका छैनौँ र पारिने पनि छैन। केवल स्वैच्छिक र स्वतःस्फूर्त रूपमा युवादेखि वयोवृद्धसम्मले हस्ताक्षर गर्नुभएको छ। यो अवस्था देखेर तिलमिलाएका केही आफूलाई लोकतन्त्रवादी हुँ भन्ने अमुक तत्त्वले भ्रम छर्न खोजेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ।
यतिसम्म नीचताको पराकाष्ठा प्रस्तुत हुन्छ भन्ने कल्पना समेत हामीले गरेका थिएनौँ। हस्ताक्षर र आर्थिक सहयोगपछि कसैको ब्याङ्क खाता ह्याक भएको भन्ने जस्ता भ्रामक दिग्भ्रमित पार्ने खालका अभिव्यक्ति आउनु र हस्ताक्षर गर्न पुगेका व्यक्तिलाई उल्टै गाली गलोच तथा धम्कीपूर्ण व्यवहारको भाषा प्रयोग गरिएको जस्ता घटनाप्रति आपत्ति प्रकट गर्दै यस अभियानमा निर्धक्क रूपले आफ्नो स्वविवेक प्रयोग गर्नुहुन आम चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक अपिल गर्दछौँ। यस्ता भ्रामक अभिव्यक्ति र अवाञ्छनीय क्रियाकलापप्रति टिप्पणी गरिरहनु पर्ने आवश्यकता र सान्दर्भिकता पार्टीले ठानेको छैन। तथापि हाम्रा शुभेच्छुकहरूप्रति लक्षित गरी गरिएको अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी चितवन घोर निन्दा र भर्त्सना गर्दछ। अरूका विषयमा नकारात्मक टीका टिप्पणी गर्नुभन्दा पनि आफ्नै पार्टीलाई सबल र सुदृढ बनाउनेतर्फ लाग्न पनि हामी यस्ता विकृत मानसिकता भएका तत्त्वहरूलाई सुझाव दिन चाहन्छौँ। अन्त्यमा यो अभियान चितवनसहित देशैभरि चलेको र यो अभियानका हस्ताक्षरकर्ता वा हाम्रा शुभेच्छुक समर्थकहरूप्रति आभार व्यक्त गर्दै भ्रमहरूबाट सचेत र सतर्क रहन हुन पनि अनुरोध गर्दछौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन सभापति कृष्णप्रसाद भूषालले हस्ताक्षर गर्दै यस्तो विज्ञप्ति जारी गरेका छन्। रवि लामिछानेको पक्षमा 50 लाख हस्ताक्षर हुँदा कांग्रेस एमाले दुवै त्रसित। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानले यतिबेला देशभर बहसको केन्द्र बनिरहेको छ। पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरण लगायतका मुद्दामा राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको हस्ताक्षर अभियानलाई हालसम्म करिब 50 लाखभन्दा बढी मानिसले समर्थन गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयदेखि विभिन्न जिल्लामा गएर मानिसहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अनुसार देशभर विभिन्न स्थानमा अभियानकै रूपमा टेबल राखेर डिजिटल माध्यम र घरदैलो मार्फत व्यापक हस्ताक्षर गरिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ, यो जनता र परिवर्तन विरोधी सत्ताको बीचको सङ्घर्ष हो। तर यो अभियानप्रति सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले भने आपत्ति जनाएका छन्। हिजो मात्र नेपाली कांग्रेस चितवनले एक विज्ञप्ति निकाल्दै हस्ताक्षर अभियानलाई लोकतन्त्र र न्याय प्रणालीमाथिको दबाव भन्दै आरोप लगाएको छ। विज्ञप्तिमा नेपाली कांग्रेसले भनेको थियो, कानुनी प्रक्रिया चलिरहेको अवस्थामा यस्ता अभियान मार्फत जनतालाई उक्साएर अदालत र अनुसन्धानमाथि दबाव सिर्जना गर्नु असंवैधानिक कार्य हो। यता नेकपा एमालेका नेताहरूले पनि यसको विरोध गरिरहेका छन्। लामो समयदेखि रवि लामिछानेको विरुद्धमा आवाज उठाउँदै आएका नेकपा एमालेका युवा नेता महेश बस्नेतले समेत रवि लामिछानेको हस्ताक्षर अभियानको विरोध गरेका छन्। यसका अलावा नेकपा एमालेका अर्का नेता सूर्य थापा लगायतले पनि रवि लामिछानेले चलाएको हस्ताक्षर अभियानको विरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा छोटो समयमै 50 लाखभन्दा बढी व्यक्तिले हस्ताक्षर गरिसकेपछि एमाले र कांग्रेसका नेताहरू त्रसित बनेका हुन्। विशेष गरी एमाले र कांग्रेसको पकड क्षेत्रमै रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नका लागि जनताहरू लालहित देखिएका छन्। यसकारण पनि एमाले र कांग्रेस रवि लामिछानेले चलाएको हस्ताक्षर अभियानप्रति आक्रोशित बनेका हुन्। चितवन कांग्रेसले जारी गरेको त्यो विज्ञप्ति र राष्ट्रिय स्वतन्त्र पार्टी चितवनले जारी गरेको यो विज्ञप्तिप्रति तपाईहरूको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।